राप्रपालाई पूर्वराजा ज्ञानेन्द्र शाहले सुझाव त दिनु भएको थियो, राप्रपालाई मात्र होइन सबैलाई, तर राप्रपाले राज संस्थालाई राजालाई मान्ने हिसाबमा राप्रपाले पूर्वराजा ज्ञानेन्द्र शाहको सुझाव मान्छ कि जस्तो लागेको थियो, तर मानेन। चुनाव अगाडि नै चुनावमा जाने होइन, एउटा सर्वपक्षीय सहमति गरौँ भन्ने खालको उहाँले स्टेटमेन्ट पनि दिनुभएको थियो। राप्रपाले त्यसलाई किन अस्वीकार गर्यो?
यस्तो हो, राजाको श्रीपाद ज्ञानेन्द्रको चाहिँ वक्तव्यमा कतै पनि निर्वाचनमा भाग नलिनु तर निर्वाचन पूर्व देशलाई राष्ट्रिय सहमति चाहिन्छ भन्ने आशय थियो। यो कुरा त हामीले उहाँको वक्तव्य आउनुभन्दा अगाडि जेनजीको आन्दोलन भए पश्चात नै नेपालले अब चाहिँ एउटा गोलमेच गरेर राष्ट्रिय सहमति चाहिँ निर्माण गर्नुपर्छ ताकि यो परिवर्तन दिगो होस् होइन भनेर हामीले चाहिँ त्यो कुरा पहिल्यैदेखि आवाज उठाइरहेका थियौँ। राजा ज्ञानेन्द्रले एउटा अभिभावकको रूपमा यो निर्वाचनबाट आएको नतिजाले पनि देशलाई स्थिरता दिन नसक्ने हो कि भनेर चिन्ता व्यक्त गर्नुभएको, एउटा अभिभावकले गर्ने भनेको त्यही नै हो जस्तो लाग्छ।